ठिक्क त्यतिखेर पुर्ने टाइम भएको रहेछ क्या, ठिक्क मैले भ्लगमा देखाएको होइन। यहाँ चाहिँ संस्कृत विश्वविद्यालय, यहाँ चाहिँ संस्कृत पढाउने कार्यक्रम हुन्छ क्या। पण्डितहरूको बारेमा पढ्ने ठाउँ जस्तो लाग्थ्यो क्या पहिल्यैदेखि।
त्यो पनि हो, अरू पनि सबै हुन्छ।
ए अरू सब्जेक्ट पनि हुन्छ होइन?
छोडिदिनु ल।
यो अलिक सुक्खा भयो क्या,
ल अन्त सुक्खा हो क्या र पनि अझ अलिक पानी हाल्नु।
आँडे बाँडे भन्छ, आँडी बाँडी क्या। इङ्ग्लिस खतरा लाग्छ त्यसको। कालो दाल त फेरि यस्तो दामी हुन्छ, अझ कालो दालमा
खै र पनि दगाला बिसाउँदैन खै, रोग हुन्छ है, त्यसरी नखाऊ है।
बिसाउँदैन। 9 दिनको मासु खाँदा 7 चोटि छेरेको छु। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। Hello everyone, welcome and welcome back to my channel Virus Vlogs. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। फेरि कस्तो छुट्टी लागेको हौ? हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ। सो हेर्नु न भाँडाकुँडा यहाँ खाएर मात्र हुँदैन, धुनु त पऱ्यो। सो भाँडाकुँडा धुन आँटेको, भर्खर पानी लिएर आएँ, फेरि ल्याउनु पर्ने छ। यो पानी यहाँ हालेर फेरि यहाँ अर्को पानी ल्याउनु पर्ने छ। अनि सबैजनालाई ह्याप्पी लोसार है। अब फेरि यो भिडियो हेरिन्छ चाहिँ फेरि लोसारको 2-3 दिन कटिसकेको हुन्छ साथीहरू। अब के गर्ने हो त, अब यस्तै हुन्छ त अगाडि पछाडि होइन। अनि यहाँ खाना बसिसकेको छु, यो खानाले पाकिसक्यो, यसलाई अफ गरिदिउँ। अनि त्यहाँ अब दाल पाक्दैछ साथीहरू होइन। अब यहाँ मासु ल्याएको छु, मासु पकाउनु पर्छ किन भन्दाखेरि पाहुना आउँदैछ नि त मेरो घरमा। अब त्योभन्दा अगाडि चाहिँ म हतार हतार भाँडाकुँडा धुन्छु, अझ पानी ल्याउनु भएको छ। आमामामामा। अनि आजको भिडियो के कस्तो हुन्छ, हाइलाइट टाइटल थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइहाल्नु होला। हो त्यही हो हुन्छ, म त भर बनाउँदैछु, मलाई थाहा छैन। म त एडिट गरिसकेपछि मात्र हेर्दा मात्र थाहा हुन्छ, तर तपाईँले त थाहा पाइसक्नुभयो। ठिक छ, थाहा भएको गुड, भेरी गुड सबैजनालाई है। मासु पाक्दैछ उता, यहाँ चाहिँ कालो दाल फिर्काउँदैछु म है। फिर्के पनि छ नि त मसँग यहीँ, कस्तो दामी फिर्किन्छ ल। कालो दाल त फेरि यस्तो दामी हुन्छ। अझ कालो दालमा के थाहा छ, के मिल्छ थाहा छ, अदुवा हाल्नुपर्छ कि किचाएर। आमामामामामा, यो चाहिँ मलाई पहिल्यै सिकायो क्या मामुहरूले। यत्रो भाँडा मोल्नु पर्नेछ, तर अझ म पानी लिएर आउँछु साथीहरू। हेर फेरि पानी यस्तो बोक्नु पर्छ साथीहरू क्या माथिदेखि होइन। ल भित्र बिरालो त पसेन, फेरि बिरालो छ कि कसले पसी पो हाल्छ त फेरि। मासु पकाउने कार्यक्रम हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ ल। दामी भएन मासु, अझ राम्रो देखाउँदैन क्यामेराले। यहाँ फेरि यो मोबाइलको क्यामेरा भए चाहिँ अलिक नाइस देखाउँथ्यो, गोप्रोले चाहिँ अलिक नजिकबाट फोकस गरिदिने रहेछ। सो देख्न सक्नुहुन्छ बवाल भइरहेछ है। मैले पकाउँदा नराम्रो हुने त कुरै छैन क्या। ल साथीहरू, मासु भात दाल यता खुर्सानी छ, टक्क अब खानु पऱ्यो। मेरो बुढी आएको थियो, खाएर पनि गइसक्यो, अलिक हतार छ नि त। अब कहाँ जान आँटेको थाहा छ, हिले, आमामा हिले जान आँटेको। त्यहाँ ठुलो मम्मीहरूले बोलाएको छ अरे, अनि भाइहरू पनि आएको थियो, खानासाना खाएर गइसक्यो। मेरो पालो। ल साथीहरू, अब खानासाना खान्छु। आज म के गर्छु, पठाउ गर्छु जस्तो लागिरहेछ साथीहरू, एकछिन हेर्नुपर्छ ल। ल ओके साथीहरू, नुहाइ धुवाइ पनि गरेँ थाहा छ, खानासाना खाएँ, नुहाइ धुवाइ गरेँ, घरमा काम गरेँ, एकछिन बसिरहेको थिएँ। टक्क पठाउ खोलेर मेरो फर्स्ट पठाउ आइसकेको, लिन जानुपर्ने चाहिँ कहाँ थाहा छ, लिन जानुपर्ने चाहिँ अलिक टाढो छ क्या। कुनै खै के के स्कुल पुग्नुपर्ने छ, के के स्कुलदेखि पनि तल पुग्नुपर्ने छ। सो म ढिला नगरिकन रिसिभ गर्नु गइहाल्छु मान्छेलाई, भित्र के काम परेको हुन्छ नि त होइन। ल साथीहरू, ल ओके साथीहरू, म चाहिँ मान्छेलाई रिसिभ गर्नुको लागि जाँदैछु। अनि मैले धेरै दिन पछि चार दिन भयो होला लगभग पठाउ नगरेको। मैले यताउता काम के त्यस्तै कामको व्यस्तताले गर्दाखेरि साथीहरू, अब कामको व्यस्तता भन्दा पनि तपाईँहरूले अब भ्लगमा त खाएकै मात्रै देखिराख्नु भएको होला।
खाएको मात्र भन्नाले पनि अरू पनि काम हुन्छ नि हो साथीहरू। खानु भनेको त एकछिन पो त। हिजो चाहिँ हो, हिजोको भिडियोमा चाहिँ हेर्नुभएको भने हिजोको भिडियो चाहिँ पुरै बिहानदेखि बेलुकासम्म नै खाएकै मात्र हो होइन, खानै मात्र गएको हो। अन्त भन्दा पछाडि चाहिँ अलिकति उयो थियो नि त, समस्या थियो नि त। अनि मेरो बुढीको च्यानल चाहिँ केही बस टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ होइन त्यो उयोहरू उडेको छ, भिडियोहरू हाल्नु मिलिरहेको छैन साथीहरू होइन। चाँडै उसको भ्लग पनि आउँछ भन्दा पनि अब आइ पनि सक्यो होला साथीहरू, यो भिडियो हेरिन्जेल त मलाई त्यस्तो लाग्छ आइसक्छ पनि, आइ पनि सक्यो होला होइन, गएर चेक गर्नु होला। त्यस्तो केही डराउनु पर्दैन। मलाई तपाईँहरूले धेरैले कमेन्ट गरिराख्नु भएको थियो, बेबोको के भएको उयो प्रोफाइल पनि देखाएको छैन, यताउता के के भन्नुभएको थियो, ह्याक भएको कि के भएको भन्नुभएको थियो, केही पनि भएको होइन। त्यो अलिअलि टेक्निकल प्रब्लम हुन्छ क्या यस्तोमा, हरेक काममा हुन्छ नि त होइन, यो पनि हाम्रो काम हो नि त। अनि यहाँ पनि त्यस्तो केही आएर चाहिँ अनि त्यही भएर त्यस्तो भएको साथीहरू होइन। त्यही हो, म मान्छे उयो गर्न जाँदैछु। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। ओके लोकेसनमा आइपुगिसकेँ साथीहरू, यहाँ फोन गर्दैछु। हेलो,
ए थोरै टक्यो आउनुहोस् न, थोरै म त्यो बाटो रुटमै बसिरहेको छु।
ओके ओके, यो कच्ची बाटो हो, ओह्रालो झरा दाहिने साइड हो।
अँ।
ओके ल ल, के छ नि साथीहरू, स्टार्ट त गर्नु पऱ्यो नि त। ल मेरो फर्स्ट कस्टमर। ओके बस्नु बस्नु भयो। ल साथीहरू, मेरो आजको फर्स्ट कस्टमर आडे बाडे भन्छ, आडे बाडी क्या,
अरे भाइ
इङ्ग्लिस खतरा लाग्छ त्यसको।
खतरा क्या, अब त्यहाँ इन्टरटेनमेन्ट दिनुहुन्छ क्या,
अँ
केहीको स्पेलिङ गर्नु पाउनुहुन्छ नि, खतरा हानिदिन्छ क्या,
खतरा हानिदिन्छ है।
इन्टरटेनमेन्ट दिनुहुन्छ भनौँ न,
अँ होइन, अब हामी भ्लग बनाउँछौँ नि, हामी बनाउनेलाई पनि झ्याउनु होस्, हेर्नेलाई पनि झ्याउनु होस् क्या। अब सक्दो त अब अँ मान्छेहरूले काम छोडेर त हेर्दैन, अब केही काम थाकेर केही गरिसकेर होइन त्यस्तो बेला हेर्ने हो।
इन्टरटेनमेन्ट त चाहिएको हुन्छ।
झन् त्यतिखेर पनि त्यस्तै लगाइदियो भने त कसो टेन्सन हुँदैन नि।
दामी दामी
साथीहरू आज चाहिँ तामाङ लोसार देख्न सक्नुहुन्छ एकदम आमामामा, यहाँ सबै तामाङ मात्र छ त अहिले त सबैको चाड चाहिँ होस्। जे होस् तामाङ लोसारको बारे आज ओभर रहेछ। स्ट्यान्ड लाउने स्ट्यान्ड। आज लोसारमा आमामा थोरा छैन यार मान्छेहरू यार, थोरा छैन बा। जे होस् म यस्तो लाग्छ साथीहरू आजभोलि पहिला चाहिँ अब तामाङहरूले आफ्नो लोसार आएपछि तामाङहरूले मात्र मनाउँथ्यो, राईहरूले उधौली उभौली त्यस्तो मात्र सबैले आफ्नो मनाउँथ्यो नि त। तर अहिले चाहिँ यार सबैजनाले मनाउँछ यार चाडहरू यार। अब लाखे जात्रा पनि सबै जातले गरिरहेको हुन्छ होइन, सबैले मनाउँछ, जस खुसी लाग्छ यार। यसरी सबैले मनायो भने त मायाकुरी यस्तो यो के भन्छ यो चाडहरू, नेपाली चाडहरू लोप हुँदैन नि त होइन। जस ठिक छ ल, यहाँ हतार छ मान्छे पुऱ्याउनु जानुको लागि यार।
गयो टेम्पो रोकेको पछाडि।
ए के नाम अरे भाइ यो ठाउँको नाम? भूमिपथ दोस्रो लाइन 139। अँ के गर्छ हुन्छ। ल साथीहरू फर्स्टमै नै धेरै कमाएँ त साथीहरू। ल साथीहरू फर्स्ट राइड गरेर पनि म घर आइसकेँ। किन घर आएको भन्दाखेरि अलिकति जाडो जाडो हुँदो रहेछ, एउटा सिङ्गल मात्र लगाएको, यो भित्र लगाएको जोड्छु। अनि त्यहाँबाट मेरो पेन थोरै च्यातेको छ कि त्यो पनि बनाउनु दिनुपर्ने छ। च्यातेको भन्नाले फस्नु लाग्दैन क्या, अनि त्यो बनाउनु दिनुपर्छ। अनि माथि सोह्र जानुपर्छ अघिकै ठाउँ फेरि छ्यामाकोमा त्यहाँ केही सामान पुऱ्याउनुको लागि। अनि तेल पनि हाल्नुपर्ने छ। मेरो बुढीले बाइक लगायो माइक्रो तेल त एक धर्का मात्र छ त, म छक्क परेको छु यार। ल म के गरेँ हो यार। अनि यो हाम्रो बाटो चाहिँ बनिने कार्यक्रम हुँदैछ अझ पनि। ल ओके साथीहरू, म चाहिँ ट्याक्कै यहाँ रुममा बसिरहेको थिएँ, फेरि अर्को आयो। कहाँ आयो भन्नु न, यहाँ माथि पिण्डेश्वरी क्या छाता चाहिँ उयो छात्रा बास छ नि हो त्यहाँबाट क्या। यहाँ मेरो प्रायः माथिबाट आउँछ यार यहाँ बस्दाखेरि यार। गाइस लाग्यो है म तामाङ सेलमा म गाउँछु ढम्फुको तालैमा, छम छम नाचिदेऊ मैचाङ सेलको भाकैमा। यो चाहिँ क्याप्टेन धाराको उकालो साथीहरू है। ए बाख्रा नगर्नु यस्तो उकालोमा डिस्टर्ब यार, यो उकालो चाहिँ खतरा उकालो छ क्या मायाको। अब हाम्रो त अब बाटो बनिँदैछ नि अहिले, घरको यतापट्टि मैले देखाएको थिएँ नि, त्यहाँ पनि यत्तिकै बनिन्छ, यत्तिकै उकालो। हेर्नु न कस्तो उकालो छ बाटो। अनि आमामामा सिन हेर्नु न, सिनमा के अरे आमामामामा हेर्नु त कस्तो बबाल देखिन्छ। अब फेरि यो कहाँ भन्दाखेरि अब झन्डा पार्क देख्न सक्नुहुन्छ, माथि झन्डा। आमामामा अनि यस्तो बबाल छ, मान्छेहरू यति आउँछ होइन यहाँ, दामी छ। आएर बस्नु, रमाइलो गर्नु, होटलहरू छ, खाजासाजा खानु, चिया सिया खानु, फोहोर नगर्नु होइन। यो चाहिँ छात्रावास हो होइन। यो चाहिँ कस्तो भने यहाँ लेखेको छ छात्रावास पिण्डेश्वरी क्याम्पस धरान 14 छात्रावास परिवार हार्दिक स्वागत गर्दछु। यहाँ चाहिँ संस्कृत विश्वविद्यालय, यहाँ चाहिँ संस्कृत पढाउने कार्यक्रम हुन्छ क्या यहाँ चाहिँ। तपाईँ हो कहाँ जानुपर्ने हो?
हजुर, भान्सा।
ए
तपाईँ घर चाहिँ
मेरो घर यहीँ हो, म हुर्केको चाहिँ यही ठाउँ हो, यही क्याम्पसहरूमा यतातिर खेल्दै हुर्केको हो।
नजिकै रहेछ नि।
नजिकै हो, तल बस्छु। पहिला हामी कहाँ यो छात्रावास छ नि यो, यसको वरिपरि डट पेनहरू खोज्थ्यौँ क्या।
ए,
यो चाहिँ पिण्डेश्वरी मन्दिर साथीहरू, यसो देख्न सक्नुहुन्छ।
जहिले जक्सनै रहेछ।
पहिला त हामी यता माथि बसेर त्यही हो नि, अब अहिले त लाज पनि लाग्छ। यो मन्दिरमा कति पैसा टिपियो, कति चोरियो।
के बोले भाइ? अब के बोले? के बोले?
अब पनि टिप्नु थाल्यो भने त बिल्ला हुन्छ होला है।
हो, एक बेलामा।
ए ढेँडो यता नआइज, तल त डेन्जर छ यतातिर ठाउँमा। के अरे कहाँदेखि आउनुभएको तपाईँ?
मेरो घर त उता धनकुटा हो, यहीँ बस्छु पढ्छु मान्छे।
ए धनकुटा हो। ए पढाइ सकियो?
पढाइ छैन घर।
यहाँ चाहिँ खास कस्तो कस्तो पढाइ हुन्छ?
यहाँ ब्याचलर,
संस्कृतको होइन?
संस्कृतको ब्याचलर र डिग्री।
ए यसले के काम गर्छ यो पढेर?
यसले अरू जस्तै हो।
ए सबैमा काम गर्छ? ए अरू कलेज अरू क्याम्पसतिर पढ्ने कुरा पनि हुन्छ यहाँ? ए पण्डित पनि हुन्छ यहाँबाट पढेर?
दुई खालकै हुन्छ, सबै हुन्छ।
ए सबै खालको हुन्छ, आफ्नो मर्जी है।
आफ्नो
ए ठिक छ ठिक छ।
एकाउन्टहरू पनि हुन्छ,
ए सबै हुन्छ है। ए म त लाग्थ्यो, म त त्यो पण्डितहरूको बारेमा पढ्ने ठाउँ जस्तो लाग्थ्यो क्या पहिल्यैदेखि।
त्यो पनि हो, अरू पनि सबै हुन्छ।
ए अरू सब्जेक्ट पनि हुन्छ होइन?
अनि यहाँ पढ्ने केटालाई अब केटी सबैलाई भत्ता पनि
ए भत्ता पैसा पनि दिन्छ पढ्नेलाई चाहिँ, आफूले दिनु पर्दैन?
आफूले फर्म भर्दा अलिअलि लाग्छ, त्यो सबै सब्जेक्ट पास हुँदाखेरि आफूले दिन्छ।
अँ ए खानु बस्नु सबै पुग्छ कि हो?
9,000 दिन्छ वर्षमा, पुरस्कार
ए 9 एक ए महिनाको?
वर्षको
ए वर्षको 9,000 दिन्छ? ए ठिकै रहेछ त है। हामीलाई पनि दिन्छ?
दिन्छ,
जो पढ्न आए पनि दिन्छ हो कि के हुन्छ?
जो आए पनि दिन्छ।
ए हो, ए ठिक रहेछ। ए ल साथीहरू, यो चाहिँ तुर्के हो है।
तर लगातार पास ग्रेजुएसन गर्दा गरी 2400 कि 2500 जति आएको थियो।
अँ ए अँ ए ठिक छ त नि होइन, पढ्नु पनि पाइने, अँ पढ्नु पनि पाउने, उयो पनि।
अनि राम्रो पढ्नेलाई त फाइदा भइहाल्यो। खर्च सबै खर्च भइहाल्नु
अँ
राम्रो स्कुल बाहिरको पढ्नु
अँ यार होइन,
अलराउन्डरै हो क्या।
अँ रहेछ।
तर मान्छेले बुझ्दैन, संस्कृत पढाउनु भनेपछि अलिक जिल्ला लाग्छ नि त मान्छेलाई, काम दिन्छ।
ए पढ्नेलाई जहाँ पनि ठिक छ है, नपढ्नेलाई जस्तै ठुलो कलेज स्कुल जस्तो हाले पनि पढ्दैन क्या।
जस्तै जे भए पनि काममै
ए ठिक रहेछ म्याकुरी। ल यहाँ रोकिदिएँ ल मैले। ल ओके यार। ल साथीहरू गफ गर्दै गर्दै 57 रुपियाँ अघिमा क्या, किनभने यहाँ ढिलो हुन्छ नि त, जाम हुन्छ, यस्तै हुन्छ भनेर। सो गुड। ल ओ घुम्दै यस्तो भिड छ आज, पुरै प्रोग्राम हुँदैछ नि त लोसारको। जब तिमी जग्गा यति मात्रै बुझ्छ यार, गीत त कस्तो दामी छ नि मायाकरी, शब्द आउँदैन के हार्ने हो र मायाकरी। यहाँ चाहिँ पुरेको रहेछ साथीहरू। यो तपाईँहरूले मेरो अगाडिको भिडियो हेर्नुभएको भने यहाँ यत्रो खाल्टो थियो होइन, खाल्टो पनि कस्तो खालको भने छाना खालको खाल्टो क्या, मुनिदेखि चाहिँ यस्तो सुरुङ जस्तो क्या, कस्तो खतरा थियो आमामा है, कस्तो डेन्जर यो, कति भएको थियो नि त देखेको, 3-4-5 महिना भएको थियो।
अनि अस्ति मैले भ्लगमा यसरी यहाँ यस्तो यस्तो छ भनेको थिएँ, पुरिदिइहाल्नु भएछ। तर यो भ्लग देखेर पुरेको चाहिँ होइन, फेरि ठिक्क त्यतिखेर पुर्ने टाइम भएको रहेछ क्या। ठिक्क मैले भ्लगमा देखाएको होइन, त्यसको भोलि पर्सिपल्ट यही बाटो माथि 16 नम्बर छ्यामाकोमा गएको त पुरी पो रहेको रहेछ क्या। कस्तो मिल्छ क्या कोही बेला यस्तो के भन्छ यो मिल्नेलाई त के भन्छ हौ, कन्सिन्टेन्स के भन्छ हौ माकुरी, एउटा डिक्सनेरी किन बटाटाटा दिनुपर्छ जस्तो छ माकुरी यार। नआएर पनि गिद्दी भएर अब कि त अब आँडीमाडी नै बोकेर हिँड्नु पऱ्यो यस्तो विषयमा बोल्नुको लागि चाहिँ होइन। ठिक छ, जे भए पनि जस यस्तो कस्तो मिल्छ क्या, कति कुराहरू टकटक मिलिरहेको हुन्छ क्या। ल साथीहरू, म चाहिँ 16 जान्छु। यहाँ माथि छ्यामाले चाहिँ यहाँ घोषले पठाइदिएको अचार चाहिँ खाने भन्नुभएको क्या, अहिलेदेखि ल्याइ माग्नु भएको होइन, अहिलेदेखि ल्याइ माग्नु भएको होइन। यहाँ प्याक त बनाएको थिएँ, बिर्सेर म्याकुरी यस्तो गिदी बिर्सेको बिर्सेको जहिले बिर्सेको बिर्सेकै आज चाहिँ लु भनेर छ्यास है। अब के गर्ने हो त,
मामा हेर्दा मामा खोलेर
आँखा लोट्याउँदैछ, सुर्ती त हालेको छैन।
नानी कहाँ भएर नानी बोक्नुपर्छ कि?
के गर्नु त ला
ए
उयो गर्दैछु क्या, नदेखाउनु नै त।
खोइ के जुम्रा, यो मेरो यहाँ सिलाउनु जानुपर्ने। ए घोषले पठाइदिएको अचार।
यस्तो सबै अनुहार खै
होस् दिदी।
त्यो बोडी र के पो भन्थे
यहाँ अदुवा होला, यहाँ लुगा के छ, बोडी र खोर्सानीको हो कि, दामी छ।
मेरो लुगा बोकेर लगेर झन् मैले भनेको क्या त्यहाँ जेब्रामा छ भनेको यसरी ए छैन छैन तेरो केही पनि छैन क्या
भान्जी खै ल्याउने हो।
कस्तो जिद्दी
भन्दै उल्टै पो त मलाई अगाडि
लिएर आउने त्यहाँ लोकल कुखुराको मासु ढेँडोसँग खाने।
अनि म पकाइदिन्छु ढेँडो, ल चामल नहाली पकाइदेऊ ल, तँलाई त्यो चामल हाल्नु भनेर होइन मन नपराएको।
ल साथीहरू, यो आलु थुक्पा यत्रो बेर बसे बसे म यहाँ होइन, अब पठाउ आउँछ कि भनेर आज कमाइ भएन, अघि दुईजना बोकेँ, त्यति नै हो।
खोर्सानी हालिदिनु कति
अब यहाँ टक्क यो खान्छु, आज मेरो भात यही हो, यति खान्छु ओर्छु जान्छु। त्यसपछि
खै तपाईँहरू पनि ट्राई गर्नु होला भन्नु नि त। आलु थुक्पा कस्तो मिठो हुन्छ है, आलुदम र थुक्पा एकचोटि ट्राई गर्नु,
एकचोटि ट्राई गर्नु अरे बहिनीले भनेको। ल यति नै खान आँटेको छु है म।
कस्तो मिठो हुन्छ, वाउ हुन्छ, नाइस हुन्छ। होइन त आलुदम र थुक्पा त म त ल ल अन्त सुक्खा हो क्या र पनि।
यो अलिक सुक्खा भयो क्या,
अन्त अलिक पानी हाल्यौँ कि जस्तो लाग्यो, फेरि तरिसाउँछ जस्तो लाग्यो।
को म किन
ग्रेभी चाहिँ भएको भए ल।
अब भनिनस् त
रिसाउनु, अघि झन् ल त भनेको सुरु भएको नि त।
त्यो जिरीले टिप्नु त नि।
हेर्नु अलिक पानी लाउनु भनिनुहोस् त, तपाईँले थुक्पा खानै पाउनुहुन्छ होला भनेर नि हौ।
भातै खानु भएन क्या यो खाएपछि, थोरै चटक चटक खानुपर्छ।
अलिक टकीले भनेको अजिना भनेको लाग्दैन, अलिक अजिना भित्र है।
म खाइहालेँ म त,
खाउँ
अघि धेर भयो भने क्या मैले।
त्यति त खाए
अन्त आलु हाल्ने, आलु अलिकति झोल हाल्नुपर्छ र मामु।
अब यत्रो पानी खाएपछि अगाडि हालेँ त्यो पोका पार्दिनँ, अब लगेर जान्छु म।
ला यति नै हो हाम्रो मुखबाङ।
म त यस्तो त सक्दिनँ त, मासु भात मात्र
पोका पो पार्दिनँ। अन्त लगेर कहिले खान्छ त?
4-5 दिनमा खाइहाल्छु नि। फ्रिजै नहुँदा त 9 दिनको मासु खाइदिएको छु,
खै र पनि दादा बिसाउँदैन खै।
रोग हुन्छ है, त्यसरी नखाऊ है।
बिसाउँदैन। 9 दिनको मासु खाँदा 7 चोटि छेरेको छु। ए यस्तो भएको छु कि गरे कि
अनि पुरा अनि त्यो कीटाणु त्यो जे अरे जस्तो भइसकेको हुन्छ, अनि त्यत्रो दिनको त अनि
रुवा पलाएको थियो क्या, अलिअलि सेतो दुईवरी खाइदिएको हो नि त।
राम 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 राम, के बोलेर मरेको यो?
त्यो त जहरै भइगएको हुन्छ, त्यस्तो खाने हो त नि।
अब घरै मासु छ थाहा छँदैछ, अब के गर्नु, अब यहाँ खाएँ लगाइहाल्यो। राति 12-1 बजे भोक लाग्छ होला, त्यतिखेर पनि खान्छु ल। अब म यति खाइसक्छु, त्यसपछि लागेको होला।
ध्यान त त्यसो राम्रो देख्दैन, राम्रो देख्दैन क्या, अलिक पर पर देखाउनु न।
छोरी मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ, हाम्रो त ए के अरे होइन। ल ओके साथीहरू, अब टक्क यहाँ छामाहरूकोमा थुक्पा सुप्पा खाएर हिँडेँ। अगाएँ, अब खानाहरू खाँदिनँ होला म सायद साथीहरू। अब म यहाँदेखि लागेँ, हाम्रो चाहिँ यहाँ नौलो बस्तीमा हो छामाहरूको घर चाहिँ, 16 नम्बर होइन। लागेँ, आज कमाइ भएन, आज कमाइ भएन, सुर्ती खाने पैसा धरी भएन आज भन्ने थियो क्या टिकटकमा मैले सुनिरहेको थिएँ।
जे होस् आज दुईजना मान्छे मैले बोकेँ, अहिले पनि अनै छ। अब यो घर गइन्जेलसम्म आयो भने आयो, आएन भने अफ गरिदिन्छु। अझ दुई ट्रिप भ्याएँ जे आयो नि है। ल ओके साथीहरू, जाडो महिनामा त म्याकुरी होइन जहाँ पनि क्या। अब हेर्नु नि भक्का सक्का आलु चप सालु चप होइन यी ठाउँ ठाउँमा। ल है ल ल ल ल ल ल ल ल ल।